भन्नुहुन्छ।
यहाँ चाहिँ हाम्रा दिप सरहरूले काम गरिराख्नु भएको छ।
बहिनी स्वागत छ दिदी, नमस्कार दिदी।
हजुर नमस्कार मेरो भाइ, मेरो चोल्टीको बल हेर्नु त।
आमा।
मेरो सन्चै माइला के गर्नु पर्छ
एउटा साथ सपोर्ट भन्ने सब यो चाहिँ खिचिदिनुहोस्। यो दिदी
यहाँनिर दुईवटा उयो के अरे ठुल्ठुलो बोट उयो राखिदिन्छ भने
यो हाम्रो बगनबेली फुलहरू हामीलाई होइन स्पोन्सर गरिदिनुहुन्थ्यो। यो चाहिँ पहिला चाहिँ यहाँ होली थियो कि, अब यो बर्खामा यहाँ होली हुन्छ क्या पुरा एकदम।
हजुर हजुर
यो पानी चाहिँ यहाँसम्म आउँछ नि दिदी। अनि त्यही भएर हामीले यो चाहिँ यसरी यो लगाएको क्या, यो धारो देख्नुभयो नि, यो धारो
कता कता रोप्नु भनेको के अरे माइला?
होइन, उहाँ चाहिँ यसरी गमला लगाएको यसरी सर यहाँसम्म
गमलामा भन्दा त राम्रो हुँदैन, भुइँमा रोपेर ट्रिम गराउन राम्रो हुन्छ कि।
के भन्छ यता यसमा राख्नु, यता पछाडि राख्नु बिच बिचमा।
यस्तो यस्तो बिच बिचमा, बिच बिचको बिच बिचमा क्या
यो चाहिँ अनि कस्तो हुन्छ भने यो पानी चाहिँ पहिला अब यो बर्खामा पुरा यो दह हुन्छ क्या दिदी। यो दहलाई चाहिँ यहाँसम्म आउँछ नि त, यसलाई चाहिँ यो गरेको क्या, यो बारेको। अनि यसमा चाहिँ अरू लहरको मैले त अब त्यति फुल सम्बन्धी ज्ञान छैन, तर नि गमला यसरी सरै राख बगनबेली परसम्म राखिदियो भने
यस्तो क्या। अब गमलामा बगनबेली अब रोप्दाखेरि हुन्छ होइन, तर जति ऊ फस्टिनु पर्ने हो फस्टिनु सक्दैन होइन।
हो
त्यसले गर्दाखेरि यो बेन्ची छ नि, बेन्चीको बिच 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 बिचमा राख्ने अनि पछाडिपट्टि राख्ने होइन।
भुइँमा पछाडि पछाडि
त्यसपछि त्यसलाई ट्रिम गोल बनाउने कि, अनि काट्दै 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 गरेपछि एकचोटि कटिङ गरेपछि त्यसको साइज आइहाल्छ होइन।
काटिदिएपछि
त्यसरी गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ।
यहाँ तलतिर क्या दिदी, यहाँ छ नि छेउदेखि क्या
यहाँ चाहिँ यो छेउदेखि यो छेउ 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 बगनबेली रोप्ने भनेर यहाँ हाम्रो भन्दै हुनुहुन्छ।
यहाँ छ माथि छ।
अनि यो यसको बारेमा चाहिँ बताइदिनुहोस् न त यहाँको
हाम्रो दिप सरले यहाँ बगलले रोप्ने भन्दैछ।
ए यो चाहिँ अब यहाँ चाहिँ हाम्रो यो असार 8 गते चाहिँ हामीले जुन धरान उपमहानगरपालिका यो हस्तान्तरण गर्दैछौँ गार्डन, त्योभन्दा अगाडि चाहिँ अब अलिकति यो चाहिँ खासै यहाँ चाहिँ यो बर्खामा सबै होली हुन्छ क्या, यहाँ चाहिँ पानी जम्छ।
हालखबर।
यो पानी चाहिँ यता नआओस् भनेर चाहिँ हामीले यो सानो 2 फिटको वाल लगाएको छौँ।
हजुर
अनि हामीले चाहिँ यसको छेउछेउमा चाहिँ अब बगनबेली हाम्रो आदरणीय शिव भान्ताहरू गरे तपाईँहरूको एउटा एसोसिएसन छ नि, उहाँहरूले बगनबेली के अरे उपलब्ध गराइदिनु भयो भने चाहिँ हामी यहाँ लहरै रोपेर माथिसम्म रोप्यो भने चाहिँ अलिकति पछि फुल्दाखेरि राम्रो देखियो भन्ने हिसाबले यो तपाईँहरूलाई अनुरोध गरेको।
धन्यवाद। म मेरो एसोसिएसनमा सँग पनि म कुरा गर्छु। प्रत्येक अब नर्सरीवालाहरूले दुई दुई बोट होइन, एक एक बोट दिँदा पनि पुग्ने रहेछ यतिको लागि होइन।
त्यही त, यहाँ दुईवटा त छ, यहाँ पनि छ एउटा।
यो छेउदेखि यो माथिसम्म बिच बिच बिचमा रोप्नका लागि उहाँले प्रस्ताव राख्नुभयो, राम्रो कुरा हो। म ठिकै छ, म भुइँमै ठिक हुन्छ, भुइँमै ठिक हुन्छ।
यो गमला भन्दा चाहिँ भुइँमै ठिक हुन्छ।
म कुरा राख्छु। यदि चाहिँ उहाँले कसैले अब इच्छा गर्नुभयो भने पनि अब म दानवीर महान मनका धनीहरूलाई म मेरो फेसबुक वालमा म टाँस्ने छु, अनि केही होला होइन, टाँसिसकेपछि केही हुन्छ भन्ने लाग्छ।
हुन्छ हुन्छ दिदी, हुन्छ दिदी।
हजुर
धन्यवाद।
असार 8 गते ह्यान्डओभर गर्ने हो बहिनी यो।
असार 8 गते। हजुर हजुर ए
असार 8 गते शनिबार।
एउटा ढुङ्गा मात्रै बोकेर साइड लागेको।
यहाँ सोध्ने अरे बहिनीले के कुरा।
ढुङ्गा बोक्नु छोडेर त उता त।
सर नमस्कार।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो दिप राई दिलुङछा हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदम यहाँ लागि परेर उहाँको टिमले चाहिँ यो रक गार्डेन यहाँ निर्माण गर्दै हुनुहुन्छ र असार 8 गतेभित्रमा होइन सर?
असार 8 गते चाहिँ हामीले एउटा डेडलाइन राखेको छौँ, सायद त्यही दिन।
हजुर हजुर यो बारेमा बताइदिनु न सर, के कस्तो भइरहेछ?
अहिले चाहिँ हाम्रो स्पेसली हाम्रो चाहिँ अब हुन त अब गार्डन कहिले पनि बनाएर सकिँदैन रहेछ होइन, तर नि हामीले चाहिँ अब बनाएको नि हामीले सुरु गरेको नि विगत 14 महिना भयो यहाँ।
हजुर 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 हो हो हजुर
तपाईँलाई पनि थाहा छैन सुरु दिन आउँदा कस्तो थियो। अनि 14 महिना भयो। अब चाहिँ हामीले अब सबै जहिले तहिले आउनु नै अब फुर्सद हुँदैन होइन।
हजुर हजुर
अनि हामीले असार 8 गते चाहिँ हामीले चाहिँ हाम्रो यो गार्डन चाहिँ हाम्रो होइन, अब धरानको हो, यो धरानको गार्डन चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ एउटा हस्तान्तरण गर्ने हामीले चाहिँ एउटा टार्गेट हामीले डेडलाइन तोकेका छौँ।
हजुर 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 हजुर
हाम्रो त्यही दिन चाहिँ हाम्रो हस्तान्तरण हुन्छ। अहिले चाहिँ हाम्रो स्पेसली पहिला चाहिँ हाम्रो किनभने रिकाम भयो कति तपाईँलाई पहिला थाहा छ नि, यहाँ हामीले ढुङ्गाको बाटो बनाएको थियौँ होइन।
हजुर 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 एकदम एकदम
त्यो ढुङ्गाको बाटो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँको ढुङ्गा हाम्रो ढुङ्गा चाहिँ अलिकति तपाईँ जस्तै लेडिजहरू हुन्छ नि, स्पेसली बुढाबुढी वृद्धहरू, तपाईँ हिल्लाएर आउनु चाहिँ ढुङ्गामा तपाईँलाई हिँड्नु एकदमै अप्ठ्यारो हुने क्या।
हजुर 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 हो हजुर हजुर हो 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 हजुर हजुर
त्यही भएर हामी स्पेसली अहिले चाहिँ बाटो चाहिँ राम्रो चाहिँदो रहेछ क्या। कुनै पनि गार्डनको एउटा राम्रो देखिन्छ बाटो चाहिँ राम्रो हुनुपर्छ।
हजुर हो हो
त्यस्तै भएर हामीले बाटो छ नि यसलाई हामीले यसरी बनायौँ बाटो पनि है।
हजुर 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 हजुर
र यो बाटो बनाउनु हामीलाई धेरै खर्च हुँदो रहेछ। यसरी चाहिँ यो यतिदेखि त्यहाँ माथिसम्म बनाउनु लेबरले मात्रै 3जना 4जना 32 दिन काम गर्यो, एक महिना 2 दिन होइन।
हजुर एकदम एकदम हजुर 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 हजुर
अनि यसरी हामीले बाटोको काम धमाधम गर्दैछौँ। अहिले हाम्रो बिचमा हामीले पहिला तपाईँलाई थाहा छ नि ढुङ्गाको थियो नि, त्यो सबै उकायौँ हामीले होइन।
हजुर हो हो एकदम एकदम ए हजुर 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 एकदम हो हो
पहिला उकायौँ किनभने त्यो ढुङ्गाको चाहिँ त्यो राम्रो देखेन। अहिले हामी सबै यो इन्टरलक छैन, त्यो मेन गेटदेखि नै इन्टरलक लगाएको छौँ।
हजुर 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 एकदम
उतापट्टि चाहिँ हाम्रो त्यो जुन हाम्रो will chair हिँड्छ नि हाम्रो डिसेबलहरू, उहाँहरूको लागि चाहिँ त्यो मिटुरी पुलसम्म जानेको लागि उहाँहरू पनि घुम्नु सकोस् भन्ने हिसाबले।
हजुर हजुर हो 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 ए हजुर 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 ए हजुर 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 हजुर
अनि यताबाट चाहिँ हाम्रो यो यही हाम्रो यो स्ल्याब लगाएको छौँ यो बिचमा चाहिँ। अनि हाम्रो चाहिँ यो के छ भने टार्गेट यता हाम्रो जुन फ्रेन्डसिप ब्रिज पनि बन्दैछ, अनि त्यो फ्रेन्डसिप ब्रिज पनि सँगसँगै सकोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
हजुर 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 हजुर
किनभने हाम्रो ह्यान्डओभरको दिन मान्छेहरू आउँदाखेरि अब घुम्नु आउने पर्यटक सबै आउँदाखेरि चाहिँ यो पुलबाट ओहोरदोहर होस् भन्ने हिसाबले उता पारी पनि हाम्रो जुन रामप्रसादजीले धमाधम गरिरहनुहुन्छ त्यही दिन त्यतिखेर सक्ने टार्गेटले अनि हामी पनि त्यही भएर हामीले चाहिँ यो अहिले हामीले 10-12 दिन भयो यो जुन हामीले टार्गेट एउटा डेडलाइन दिएको छौँ असार 8 भनेर, त्यही अनुरूप चाहिँ हामी चाहिँ अहिले दिनौँ 1 बजीदेखि लिएर बेलुका 5 बजी 6 बजीसम्म हामी यहाँ एकदम काम गरेको।
हजुर हजुर ए हजुर हजुर हो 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 ए हजुर हजुर हजुर
स्पेसली हामी चाहिँ बाटो बनाउँदैछौँ अहिले बाटो।
ए हजुर हजुर हजुर
अनि एउटा हाम्रो यहाँ माथि जुन यो बेन्ची रहेछ नि, एउटा मौलिकता झल्केको नेपाली घर पनि बन्दैछ, त्यो अब चाँडै सुरु हुन्छ होला।
हजुर हजुर ए हजुर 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 ओ हो हो हजुर हजुर ओ हो हो हजुर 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 एकदम हजुर हजुर ए हो ए ए हजुर हजुर ए हो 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 सही कुरा
त्यो चाहिँ अब नसके पनि हाम्रो चाहिँ बन्दै गर्छ होइन। तर हामीले स्पेसली बाटोहरू सबै सकेर चाहिँ नगरलाई चाहिँ अनि ह्यान्डओभर गर्दैछौँ। अझै हेर्नु नि यो हाम्रो जुन हात छ नि, त्यो हात पनि पहिला हामीले भुइँमा गाडेको थियौँ, त्यो राम्रो देखेन, जमिन मुनि भएर त्यसलाई चाहिँ फेरि अब त्योदेखि 2 फिट माथि होइन 3 फिट माथि उठाएर ऊ पर राखेको छ नि, त्यहाँबाट त्यसको वरिपरि फेरि लाउनु पर्ने सबै रिकाम बेसी भयो हाम्रो चाहिँ। पहिला चाहिँ हाम्रो डिजाइनरले नेचुरल राख्नुपर्छ भन्ने हिसाबले काम गऱ्यौँ ढुङ्गाको सबै होइन।
हो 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 हो
र ढुङ्गामा चाहिँ स्पेसली वृद्धहरूलाई, बच्चाहरूलाई, जस्तै अब हाम्रो लेडिजहरू हिल्लाएर आउनु घुम्न आउनेहरूलाई हिँड्नै अप्ठ्यारो क्या।
हो हो
हो त नि, हिँड्नै अप्ठ्यारो
हो हो हो
त्यही भएर हामीले हेर्नु नि
हुन्छ नि त्यसरी त।
हजुर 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 सही कुरा हजुर हो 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 हजुर हजुर
सबै इन्टरलक हालेछौँ, ऊ माथि पुगिसक्यो होइन। अब यो माथि माथि जाँदैछ स्पेसली होइन। अब माथि त्यो धरान जाने बोर्ड पनि रेलिङहरू हामीले लाउँदैछौँ। रेलिङको काम पनि अस्ति त्यो भोल्टेज कम भएर अड्किरहेछ होइन, यहाँ भोल्टेज अलिक कम छ, त्यसले अड्किरहेछ।
ए हजुर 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 अनि यो मौलिकता बोकेको घर बनाउने हुनुहुन्छ हजुरले, त्यसमा चाहिँ के के हुने रहेछ सर बताइदिनु न।
त्यस के भन्नुभयो?
मौलिकता बोकेको घरमा चाहिँ के के राख्नु हुने रहेछ?
मौलिक घर चाहिँ एउटा हामीले चाहिँ एउटा नेपालीपन झल्कने एउटा घर बनाउँदैछौँ।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ त्यो चाहिँ घर चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज लिम्बू सम्भान्ते, उहाँको आमाले चाहिँ उहाँको बुवाको स्मृतिमा चाहिँ त्यो घर मेबी 4-5 लाख अब बेसी नै हुनसक्छ, त्यतिमा चाहिँ निर्माण गरिदिँदै हुनुहुन्छ।
हजुर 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 ए हजुर ए हजुर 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 हो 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 हजुर हजुर हजुर
यो गेट पनि उहाँहरूको परिवारले बनाइदिएको हो, मेन गेट होइन। अनि फेरि उहाँहरूले त्यहाँ पनि निर्माण गर्ने भनेर उहाँको आमाले चाहिँ त्यहीँ ठ्याक्कै त्यहीँ मन पराउनु भयो।
ए हजुर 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 हो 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 सही कुरा एकदम हजुर हजुर हजुर
बारीबाट हेर्दाखेरि चाहिँ एउटा राम्रो घर देखोस् होइन, मौलिकता झल्किने घर भनेर चाहिँ। अनि हामीले चाहिँ के कन्सेप्ट गरेको छ भने त्यो घरभित्र एउटा जुन चुम्लुङमा घर छ नि, त्यो भित्र चाहिँ हाम्रो पहिला यो गार्डन कस्तो थियो त्यो फोटोहरू 15-20वटा फोटोहरू चाहिँ त्यहाँ राख्ने भनेको क्या, फ्रेमिङ गरेर पछि आउने मान्छेहरूले नै पर्यटकहरूले नि हेरोस् न यो ठाउँ पहिला कस्तो थियो, अहिले कस्तो भएछ भन्ने हिसाबले चाहिँ हामीले त्यो घर पनि अब निर्माण हाम्रो गोपालजीले यसको नक्सा बनाउनु हुँदैछ, यो चाँडै सुरु हुन्छ होला।
हो हो हजुर ए हजुर हजुर हो हो सही कुरा हजुर हो हो हजुर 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 हजुर
अरू त्यस्तो हाम्रो नयाँ संरचनाहरू चाहिँ अहिले खासै छैन, तर मेन चाहिँ हामीले बाटोमा चाहिँ फोकस गरेको छौँ।
हजुर
अब देखिहाल्छ नि यो मेन होइन अहिले।
हजुर हो हो एकदम एकदम हजुर
अनि अर्को कुरा होइन, हामीले जालीको कुरा छ मेन, यो तार जालीको कुरा।
हजुर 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 हजुर
यो तार जालीको कुरा नि हामीले मेयर साहबलाई हामीले अवगत गराइसकेको छौँ। मेयर साहबले अब यो चाँडै अब यो श्रमदान एक दिन लगाउने भन्दैछ ढुङ्गाको लागि चाहिँ यता भालु खोलाबाट ढुङ्गा लिएर अनि जालीमा हामी यहाँदेखि होइन माथिसम्म त भोलि गएर बर्खाले यत्रो
हजुर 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 हो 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 हजुर यो एरियामा हो सर यो?
जाली लाउनु पर्ने प्रोटेक्सनको लागि, भोलि गएर अनि खोलाले फेरि खोलाको त भर हुँदैन, दिशा पर्यटन गरेर यत्रो संरचना बनाएको, यत्रो दाताहरूले दिएको संरचना बगाएर लग्यो भने त नमजा हुन्छ।
ए हजुर हजुर हो सही कुरा हो हो सही कुरा हो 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 हजुर हजुर
यो पनि चाँडै लाउने कुरा छ, अब कहिले हुन्छ त्यो चाहिँ।
हजुर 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 एकदम एकदम।
अनि अर्को हाम्रो चिल्ड्रेन पार्क पनि हाम्रो सामानहरू अहिले केही सामानहरू बन्दैछ, एउटा पिङको सामान त ऊ पर आएर बसेको छ, राखिरहेको छौँ लेबरहरू पनि लगेर त्यसको झुलाहरू हुन्छ नि त्योहरू बन्दैछ, त्यो पनि हामी राख्दैछौँ माथि यसरी छ।
हजुर। ए ओ हो हो हजुर हजुर हो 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 ए हजुर एकदम राम्रो राम्रो। हजुर हजुर हजुर।
अनि म यो हाम्रो अहिले मलाई जुन इन्टरभ्यू लिनुभएको छ दिव्य रोशनी च्यानल चाहिँ तपाईँहरू सम्पूर्ण हेर्नुहुनेले सब्सक्राइब गरिदिनु होला।
दिव्य रोशनी। हजुर हजुर हजुर।
उहाँ हाम्रो आदरणीय बहिनी हुनुहुन्छ मनिता सामलिङ बहिनी, धरानमा लामो समयदेखि पत्रकारिता क्षेत्रमा लागि पर्नुभएको हाम्रो एउटा आदरणीय चेली हुनुहुन्छ। सबैले सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल।
हजुर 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 हुन्छ, धन्यवाद हजुरलाई।
म यो पनि तपाईँहरूलाई यही मार्फत भन्न चाहन्छु।
अनि सर होइन प्रसङ्ग मोड्न चाहन्छु। अनि हजुरको स्ट्याटसदेखि साह्रै उयो क्या एकदम मार्मिक क्या, असार 8देखि होइन यहाँ हस्तान्तरण गरेपछि परिवारसँग होइन।
होइन यस्तो होइन, यस्तो हामीले होइन अब विगत 2 सालदेखि लगातार हामी अब एक दिन पनि रेस्ट गरेको छैनौँ होइन।
हजुर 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 एकदम एकदम हजुर हो हो हजुर हजुर हजुर
अब कहिलेकाहीँ अब छोरीहरूले आज स्याटरडे होइन, आज फ्राइडे, स्याटरडे कहाँ जाउँ न भन्छ। अब हामी स्याटरडे कहिले यहाँ हुन्छौँ, कहिले खोलामा हुन्छौँ, श्रमदान गरेको गरेछौँ।
हो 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 हजुर
मैले त्यस्तो होइन अब यो श्रमदान सबै सहयोग छोड्छु भनेको होइन, तर नि अब केही समयको लागि चाहिँ ब्रेक लिएर यसो आफ्नो परिवार साथीभाइसँग नि यसो यो गार्डन पछाडि चाहिँ घुम्ने कता यताउति रिफ्रेस हुनुको लागि चाहिँ त्यो लेखेको।
हजुर हजुर हो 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 हजुर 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 हजुर
तर अब यहाँ हाम्रो यो ह्यान्डओभर गरिसक्यो नि हाम्रो चाहिँ अब एउटा कार्य समिति हुन्छ।
हजुर हो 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 ए हजुर हजुर हो हो हो
अब यहाँ चाहिँ बेला बेला आइरहेको छौँ, तर अहिलेको जस्तो होइन अब डेली आउनुपर्ने चाहिँ बाध्यता हुँदैन जस्तो लाग्छ, किनभने हामी अरू हाम्रो साथीहरू पनि हुन्छन् यहाँ होइन, यहाँ काम गर्नेहरू हुन्छ, नगर्ने अब खटाउँछ होला होइन, नगर परेहरू।
ए हजुर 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 हो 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 हजुर हजुर एकदम एकदम हजुर हो हो हजुर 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 हो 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 सही कुरा।
त्यही भएर हामी चाहिँ अब हामी धेरै भयो नि त काम गरेको, 2 वर्ष अब क्रस भयो, अब छैन अहिलेसम्म। यस्तै आयो घर गयो, कहिलेकाहीँ त श्रीमती नै रिसाउँछन्।
हजुर हजुर सही कुरा।
हो,
अनि सर अनि अर्को कुरा होइन, यहाँहरूले 8 गते ह्यान्डओभर गरिसक्नु भएपछि यहाँ टिकट सिस्टम हुन्छ सर?
त्यो चाहिँ हाम्रो एकपल्ट हाम्रो अब नगरसँग मेयर साहबसँग हाम्रो एउटा फेरि एउटा छलफल हुन्छ, त्यो बाँकी नै छ।
हजुर हजुर ए हजुर हजुर
उहाँहरूले अब कसरी कुन सिस्टमले गराउनुहुन्छ होइन, त्यो सिस्टम अनुसार चाहिँ हुन्छ होला।
हजुर हजुर ए हजुर हजुर
अब हामीले त खास टिकट भर्ने भनेर होइन, सेक्युरिटी भर्ने भनेर त्यो निर्माण गरेको हो है, त्यो निर्माण गरेको सेक्युरिटी भर्ने भनेर अब गेट पनि बनाएको छौँ होइन।
हजुर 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 एकदम एकदम हजुर ए हजुर हजुर हो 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 हजुर
अब मलाई लाग्छ मेन यो यत्रो क्षेत्रको एउटै इन्ट्री पोइन्ट जो बनायो भने चाहिँ ठिक जस्तो लाग्छ होइन।
हजुर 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 हो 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 एकदमै राम्रो है।
अब निक्लिँदा उताबाट निक्लियो भने अब खोइ कस्तो हुन्छ हेरौँ। अब
पहिले कस्तो थियो यहाँनिर होइन, ढुङ्गै ढुङ्गा मात्रै बगर थियो, यस्तो बगरलाई हजुरले यस्तो राम्रो बनाउनु भएको छ, मनमोहक बनाउनु भएको छ क्या सर।
यो चाहिँ यस्तो हामी त यहाँ दिनरात खटिँदैन, तर पनि सबैभन्दा ठुलो then चाहिँ जसले यहाँ आर्थिक हामीलाई सहयोग गर्नुभयो देश विदेशबाट, स्पेसली जो धरानदेखि बाहिर युकेमा बस्नुहुने, हङकङमा बस्नुहुने गैर धराने होइन, सबै देश विदेशबाट, युके हङकङमा त कोरियादेखि ल इभन साउदी अरबबाट, कतारबाट, दुबईबाट, देशको संसारको विभिन्न ठाउँमा उनीहरूले चाहिँ हामीलाई जुन सहयोग गर्नुभयो, आर्थिक सहयोग, त्यसको सहयोगले चाहिँ यो बनिएको हो होइन।
अन्त नि हजुर हो हो हजुर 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 हो हो हजुर हो हो हजुर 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 हो हो हजुर हजुर एकदम एकदम हजुर हजुर
उहाँहरूलाई चाहिँ हामीले कहिले भुल्नु हुँदैन। उहाँहरूको नाम पनि हामी शिलालेखमा राख्नेछौँ सबैको तिनीहरूको।
हजुर हजुर हजुर
तर लेखिसकेर नि कसैको छुट्यो भने उहाँहरूले हामीलाई भन्नुभयो भने ला मेरो छुटेछ भन्यो भने फेरि हामी त्यसलाई लेखेर राख्नेछौँ।
हजुर हजुर हो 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 हजुर एकदम एकदम हजुर हजुर
म यहीँबाट भन्छु होइन। अब हाम्रो चाहिँ अलिकति यो हाम्रो धेरै काम छ, अब शिलालेखहरू लेख्नु, अब कसले कति पैसा दियो सबै लेख्नु त पऱ्यो नि होइन।
हजुर हजुर हो हजुर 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 ए हजुर हजुर हजुर
यो हाम्रो बेन्चीहरू छ नि अहिले, बेन्चीहरू नि हामी रिपेन्ट गर्दैछौँ सबै फेरि एकपल्ट। अब यो ह्यान्डओभरभन्दा अगाडि चाहिँ सबै रिपेन्ट गरेर अब खिया परेको छ, कति अब दाताहरू आउँदा रिसाउँछ नि त, एकपल्ट सबै रिपेन्ट गरिदिनु भनेको यो बेन्चहरू हेर्नु नि, सुरुमा लिएको खिया परिसकेको छ, हामी रिपेन्ट गर्दैछौँ, यो पनि यसरी चल्दैछ।
हजुर हो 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 ए हजुर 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 ए हजुर हजुर तर एकदम राम्रो छ हजुर। जस युवाहरू है लागि पर्नुभयो भने एकदम राम्रो हुनेछ होइन सर। अनि थोरै समयमै होइन विकास निर्माण पनि अघि बढ्ने रहेछ है सर।
हामी त धरानमा त्यस्तो घुम्ने कुनै ठाउँ थिएन पनि है।
हजुर
हामी धराने तपाईँ हामी होइन जहिले जाने धेरै टाढ्ने होइन, कि धरानदेखि बाहिर इटहरीको विभिन्न पार्कमा जान्थ्यौँ।
हजुर हजुर
तर एटलिस्ट अहिले त धरानमा यो क्षेत्रमा अब एउटा कोही पाहुना आयो भने ल एउटा घुम्ने ठाउँ छ भन्ने हिसाबले एउटा हामीले नि एउटा जुन बनाउने मौका पायौँ होइन, धरानलाई जुन एउटा हामीले एउटा उयो गर्ने पायौँ, त्यसमा चाहिँ हामीलाई आफैलाई गर्व लाग्छ।
हजुर हजुर हो हो हजुर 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 हो हो हजुर हजुर हो हो
खुसी छौँ हामी यसको एउटा हामीले एउटा सहकार्य गर्नु पायौँ यो गार्डनको एउटा हाम्रो टिमले, त्यही म त्यति नै भन्न चाहन्छु।
हजुर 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 एकदम राम्रो हुन्छ सर। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद बहिनी, ल ल।
हुन्छ सर। यहाँ चाहिँ सचेत खाने समूहका यहाँ दाजुभाइ दिदीबहिनीहरू लागि पर्नुभएको छ। यहाँ एसडिएस रक गार्डन निर्माणको लागि उहाँहरूले यहाँ धमाधम निर्माण गरिराख्नु भएको छ। उहाँहरूको टिम एकदम जागरुक भएर लाग्नु भएको छ र यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आउनु हुँदाखेरि पनि एकदम राम्रो देख्नुहुनेछ, रमणीय दृश्यहरू रहेको छ। यहाँ चाहिँ सुटिङको लागि पनि एकदम राम्रो स्पट बनिएको छ र युवाहरू लागि पर्नुभयो भने पक्कै पनि एकदमै विकास निर्माणमा चाहिँ छिटो नै फड्को मार्न सकिन्छ भन्ने उदाहरण पनि यो हो। र उहाँहरू चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत नै उहाँहरू चाहिँ एकदम लागि पर्नु भएको छ र मेयर हर्क साम्पाङ राईज्यूलाई उहाँहरूले सघाउ पुर्याउँदै आउनुभएको छ र दाताहरूले पनि सहयोग गर्नुभएर यो पार्कहरू निर्माण भएको छ। र पक्कै पनि दर्शकवृन्द तपाईँहरू पनि आउनुहोला यो एसडिएस रक गार्डन पार्क घुम्नका लागि, साह्रै राम्रो रमणीय रहेको छ।